Namaskar and welcome to all my viewers in my channel Tips and Tricks. साथीहरू, आज म जियोजेब्रा बेसिक लेसन मध्ये तेस्रो लेसन लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आउनुहोस् आजको लेसन सुरु गरौँ बेसिक टुल्सहरूबाट। साथीहरू, हामीले अगाडिका लेसनहरूमा बेसिक टुलका बारेमा कुरा गरिरहेका छौँ। अघिल्लो दुईवटा भिडियोमा मैले तपाईहरुलाई जियोजेब्रा क्लासिक 5 को यो पहिलो मुभ टुल, दोस्रो पोइन्ट टुलका बारेमा कुरा गरिसकेको छु। आज म तेस्रो टुल लाइन टुल र यो भित्र रहेका अरू टुलहरूका बारेमा कुरा गर्न गइरहेको छु। यो टुलभित्र यहाँहरूले देख्नुहुन्छ line, line segment, segment with given length, ray, polyline, vector, vector from point. अब यी टुल्सहरूका बारेमा म केही चर्चा यहाँहरूसँग गर्नेछु। पहिलो छ line passing through any two point. यहाँहरूले यो टुललाई क्लिक गरेर ग्राफिक बोर्डमा आउनुभयो भने एउटा लाइन देखा पर्नेछ। एउटा पोइन्टलाई क्लिक गर्ने बित्तिकै र अब त्यो पोइन्ट अर्को, त्यो लाइन अर्को कुन पोइन्ट भएर जाने हो त्यो पोइन्टमा हामीले क्लिक गरेपछि line through passing those two points देखा पर्छ। हामीले म्याथमेटिक्सका विभिन्न प्रयोगहरूमा यसरी line passing through two points draw गर्नुपर्ने आवश्यकताहरू हुन्छ र त्यो बेलामा हामी यसलाई प्रयोग गर्छौँ। त्यसै गरी यहाँ सेगमेन्ट छ। अब हामी सेगमेन्ट टुललाई सेलेक्ट गरिसकेपछि हामीले कुनै एउटा लाइन सेगमेन्ट ड्र गर्न सक्छौँ। इनिसियल पोइन्ट क्लिक गरौँ, त्यसपछि अर्को टर्मिनल पोइन्ट, दुईवटा पोइन्टलाई क्लिक गरेपछि एउटा लाइन सेगमेन्ट आउँछ। यो लाइन सेगमेन्ट सिडी छ। यहाँहरूले देख्न सक्नुहुन्छ सी को कोअर्डिनेट 9 6 छ भने डी को कोअर्डिनेट 14 5 छ। यी दुवै फ्री अब्जेक्टहरू हो, त्यसकारण हामीले यो अब्जेक्टहरूलाई मुभ गर्न, यसलाई चेन्ज गर्न आवश्यकता अनुसार प्लेस चेन्ज गर्न, पोजिसन पनि चेन्ज गर्न सक्छौँ र यसको लेन्थ पनि चेन्ज गर्न सक्छौँ। अब यसलाई सीमा समाएर ड्र्याग गर्नुभयो भने यसको लेन्थ पनि चेन्ज हुन्छ अनि पोजिसन पनि चेन्ज हुन्छ। त्यसै गरी डीमा समाएर हामीले चेन्ज गऱ्यौँ भने यसको डिरेक्सन, पोजिसन, लेन्थ जे पनि आवश्यकता अनुसार पुनः यसलाई चेन्ज गर्न सकिन्छ। र जति हामीले यो चेन्ज गर्दै जान्छौँ त्यसरी नै यो जी, यो जी भनेको यसको लेन्थ हो। अहिले लेन्थ 6.32 छ। अब यसलाई चेन्ज गर्दाखेरि यसको लेन्थ पनि सँगसँगै चेन्ज हुन्छ। अब अहिले यो लेन्थ 7 युनिट भयो। यसरी हामीले फ्री लाइन सेगमेन्ट ड्र गर्न सक्छौँ। त्यसै गरी अर्को टुल छ segment with given length. अब यो चाहिँ कस्तो हो त, यसलाई क्लिक गर्नुहोस् र फेरि ग्राफिक बोर्डमा आएर कुनै एउटा पोइन्टमा क्लिक गरौँ। यो पोइन्टमा क्लिक गर्ने बित्तिकै यसले लेन्थ माग्छ हामीसँग। यो पोइन्टबाट कति लेन्थको लाइन ड्र गर्ने हो भनेर यसले हामीसँग माग्छ। मानौ मैले यसलाई दिएँ 6 युनिट्स लेन्थ चाहिँ हामीले क्रिएट गर्दैछौँ। अब अहिले यहाँ के तयार भयो भने एउटा लाइन सेगमेन्ट तयार भयो। यसको लेन्थ एच छ, एचको भ्यालु छ 6। अब अघि ड्र गरेको यो सिडी लाइन सेगमेन्ट र इएफ लाइन सेगमेन्टमा के डिफरेन्स छ त हेरौँ। सिडी लाइन सेगमेन्ट दुईटै फ्री अब्जेक्टहरूबाट बनेको छ। यो फ्री छ, सी पनि फ्री छ, डी पनि फ्री छ। त्यसकारण हामीले यसलाई सजिलै मुभ गर्न सक्छौँ, रिपोजिसनिङ गर्न सक्छौँ, रिसाइजिङ गर्न सक्छौँ, जसले यो जी भन्ने लेन्थलाई पनि आफैमा चेन्ज गरिरहन सक्छ, चेन्ज गर्छ। तर यो इएफ भन्ने जुन लाइन सेगमेन्ट छ यसमा हामीले फिक्स लेन्थ दिएका छौँ, एच इक्वल टु 6 यो हामीले दिएको। त्यसकारण अब यो सी र डीमा जस्तै गरी यो लाइन सेगमेन्ट चेन्ज हुँदैन। हेरौँ, ईमा समाएर यहाँहरूले तान्नुभयो, ड्र्याग गर्दाखेरि अघि सीमा जसरी पोजिसनिङ चेन्ज भएको थियो यसले साइज चेन्ज गर्दैन, पोजिसन चाहिँ चेन्ज गर्छ। यो पोजिसन हामीले जुन जुन पोजिसनमा लगे पनि यो ईलाई रिपोजिसनिङ गर्न सक्छौँ तर रिसाइजिङ गर्न सक्दैनौँ।
अब हेरौँ एफबाट यसलाई ड्र्याग गर्दा केही हुन्छ कि। एफबाट हामीले ड्र्याग गऱ्यौँ भने यसले डिरेक्सन चेन्ज गर्छ, तर डिरेक्सन चेन्ज गर्छ, पोजिसन चेन्ज गर्छ, तर यसको लेन्थ पनि परिवर्तन हुँदैन। ईले यसको भेक्टर डिरेक्सन पनि चेन्ज गर्दैन, पोजिसन मात्रै चेन्ज गर्छ। एफले डिरेक्सन र पोजिसन चेन्ज गर्छ, तर यसले लेन्थ चेन्ज गर्दैन, किनभने एच चाहिँ हामीले दिएको फिक्स लेन्थ थियो। त्यसकारण यो कुनै एउटा फिक्स लेन्थको आधारमा बनाइएको सेगमेन्ट भयो भने, लाइन सेगमेन्ट छ भने त्यसलाई चाहिँ हामीले लेन्थ फेरि त्यसको साइज रिसाइजिङ गर्न सक्दैनौँ, किनकि एचको भ्यालु फिक्स भएको छ। यसै गरी अब अर्को टुलमा जाउँ, रे टुल छ। यो लाइन जस्तै हो रे, यहाँलाई थाहा छ। रे र लाइनमा फरक यति हो, त्यसको लाइनमा दुइटै इन्ड्स पोइन्ट्सहरू अनडिफाइन्ड इन्ड पोइन्ट्सहरू हुन्छ भने रेमा एउटा डिफाइन्ड पोइन्टबाट, इनिसियल पोइन्टबाट अर्को अनडिफाइन्ड पोइन्टतिर गएको हुन्छ। त्यसकारण यो रे हामीले ड्र गर्छौँ, यसको इनिसियल कुनै पोइन्ट हुन्छ अनि त्यसको एउटा डिरेक्सन हामी रे भनेपछि यसमा भेक्टर लागू भएको छ, कुनै एउटा डिरेक्सन हामी फिक्स गर्छौँ, त्यो पोइन्टबाट एउटा डिरेक्सन र अर्को पोइन्ट फिक्स गरेपछि यो रे लाइन चाहिँ ड्र हुन्छ। यो पनि हामीले जियोमेट्रिकल विभिन्न कन्स्ट्रक्सन्सहरूमा हामीलाई आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। अब यसै गरी अर्को टुल छ यसभित्र पोलिलाइन। पोलिलाइन भनेको एकपटक लिएर आइसकेपछि त्यहाँबाट धेरै लाइनहरू क्रमशः ड्र गर्ने अप्सन हो। यो पनि हामीलाई विभिन्न काममा प्रयोग हुन्छ। एउटा इनिसियल पोइन्टबाट सुरु गर्छौँ र लास्टमा त्यही इनिसियल पोइन्टमा गएर क्लिक नगर्दासम्म, त्यहाँ नपुग्दासम्म यो पोलिलाइन चाहिँ ड्र भइरहेको छ। अब यसलाई इन्ड गर्नको लागि इनिसियल पोइन्टमा गएर क्लिक गरेपछि यो पोलिलाइन अर्थात् धेरै लाइनहरू ड्र गर्न सक्छौँ हामीले। यसमा हामीले विभिन्न फिगरहरू, जियोमेट्रिकल फिगरहरू बनाउन, जियोमेट्रिकल सेप्सहरू बनाउनको लागि यो पोलिलाइन पनि महत्त्वपूर्ण एउटा टुल हो। अब छ यस पछाडि भेक्टर लाइन। यहाँहरूलाई थाहै छ, भेक्टर लाइन भनेको a line with a specific magnitude and direction. अब यो एउटा म्याग्निच्युड र डिरेक्सन सहितको लाइन हो। त्यसलाई सेलेक्ट गरेर आइसकेपछि हामी एउटा इनिसियल पोइन्ट लिन्छौँ। त्यसपछि यसलाई कुनै एउटा डिरेक्सनमा हामीले कुनै निश्चित म्याग्निच्युड र डिरेक्सनमा क्लिक गरेपछि एउटा भेक्टर लाइन हुन्छ र यो भेक्टर लाइन क्लिक गर्ने बित्तिकै यसले अल्जेब्रामा यसको भेक्टर भ्यालु दिएको छ। यहाँ ओ भन्ने पोइन्ट छ, यसको कोअर्डिनेट 8 2, अनि पी भन्ने पोइन्ट छ, यसको कोअर्डिनेट छ 11 4। अब यो भेक्टर दिएको छ, यहाँ vector u equal to 3 2 column vector दिएको छ। हामीलाई थाहा छ, हामीले हाम्रा स्टुडेन्टहरूलाई सिकाउँछौँ कोलम भेक्टर एक्स, अब x2 minus x1, y1 minus y1। हेरौँ त यो कोलम भेक्टरमा यहाँ x2 अर्थात् पी पोइन्टको एक्स कोअर्डिनेट 11, ओ पोइन्टको एक्स कोअर्डिनेट 8, अनि 11 माइनस 8 3। त्यस्तै गरी पी पोइन्टको why coordinate 4, ओ पोइन्टको y coordinate 2, 4 minus 2 2 गरेर यो 3 2 कोलम भेक्टर बनेको छ। यसलाई म अलिकति एडभान्स रूपमा देखाउँछु यहाँहरूलाई, रमाइलो पनि हुन्छ। अब यसलाई हामीले ग्राफिकल्ली त्यो x2 minus x1 स्टुडेन्टलाई बुझाउँदाखेरि यहाँ त देखिएको छैन, सबै लेभल्सहरू देखिएको छैन। यो सबै लेभल्सहरू देखाएर टिचिङका लागि प्रयोग गर्दाखेरि, यसैलाई कोलम भेक्टर टिचिङ गर्नको लागि प्रयोग गर्ने हो यो टुलको लागि भने हामी टेक्स्टमा गएर यहाँ केही काम गर्न सक्छौँ। म यहाँहरूलाई टिचिङ मेटेरियल्स, यसैलाई एउटा सानो टिचिङ मेटेरियल्स बनाउने किसिमले एक्जाम्पल प्रस्तुत गर्छु। यसका लागि यहाँ एउटा स्लाइडर भन्ने टुल छ। स्लाइडर टुलमा म पछि पनि जाउँला। स्लाइडर टुलभित्र सब टुलको रूपमा टेक्स्ट भन्ने छ। यो टेक्स्टमा जानुभयो भने अनि यहाँ एउटा टेक्स्ट बक्स आउँछ।
कोलम भेक्टर लेखौँ, टाइप गरौँ नर्मल्ली कोलम भेक्टर। यसमा चाहिँ स्पेस राख्नको लागि डबल स्पेस गर्नुपर्ने हुन्छ। डबल स्पेस भयो भने मात्रै वर्डको सेपरेसन हुन्छ, नत्र हुँदैन। Column vector is equal to अब x2 minus x1 गर्नु पर्यो। त्यसका लागि यहाँ त्यस्ता खालका फर्मेटहरू छ। यहाँ ल्याटेक्स फर्मुला भन्ने छ, त्यसको अगाडि क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि एक त यो अलिकति म्याथमेटिकल टाइपको राइटिङमा चेन्ज हुन्छ, अर्को कुरा यहाँ फर्मुला एक्टिभ हुन्छ। अब हामीले ब्राकेटभित्र कोलमको रूपमा लेख्नुपर्ने छ। यहाँ त्यस्ता धेरै सिम्बल्सहरू यो भित्र छ ल्याटेक्स फर्मुलाभित्र, मैले त्यो एउटा चुज गरेँ बाइनोमियल टाइपको। र अब यसमा ए को सट्टा हामीले के लेख्नुपर्ने, x2 minus x1, x underscore 2 गरेपछि यो तल जान्छ x2 minus x1। अनि b को ठाउँमा कति लेख्नुपर्ने, y2 y underscore 2 minus y underscore 1, y2 minus y1 equal to, अब त्यसको भ्यालु डिस्प्ले हुन पर्यो। त्यो बेलामा के हुनु पर्यो त भन्दाखेरि p को x coordinate minus o को x coordinate र p को y coordinate minus o को y coordinate चाहिँ डिस्प्ले हुनु पर्यो। यसको लागि हामी फेरि इक्वल टु र फेरि त्यही फर्मुलामा जानुहोस्, हामी त्यसैमा जान्छौँ, फेरि त्यसलाई ल्याउँछौँ। अब ए को ठाउँमा हामी के लेख्छौँ, अब्जेक्ट भ्यालु, त्यहाँ चेन्ज हुने भ्यालु चाहिँ हामी यहाँ लिएर आउँछौँ। अब यहाँ लिएर आउँछौँ कुनलाई, पी पहिला, पी को एक्स कोअर्डिनेट अफ पी लेख्छौँ र यसलाई ब्राकेटभित्र राखिदिन्छौँ। यसलाई ब्राकेटभित्र राखिदिउँ, ब्राकेटभित्र पीलाई राख्छौँ अनि minus minus x coordinate of O। अब ओ भन्ने पोइन्टलाई यहाँ लिएर आउँछौँ, ओलाई क्लिक गरौँ, ओ भन्ने पोइन्ट आयो। यसको एक्स कोअर्डिनेट हामीले एक्स कोअर्डिनेट मात्रै लिन्छौँ। यसको पनि भनेको पीको एक्स कोअर्डिनेट भनेको x2, ओ को एक्स कोअर्डिनेट भनेको x1, यसरी गर्छौँ र यसलाई पनि ब्राकेटभित्र राखिदिन्छौँ हामी। अब त्यसै गरी बी को ठाउँमा के गर्छौँ त भन्दा y2 minus y1 गर्छौँ, y2 minus y1 गर्छौँ। यसका लागि यो अगाडि लेखेको x1 x2 लाई हामी कपी गरेर पेस्ट गर्न सक्छौँ। अब्जेक्ट बाहेकका अरू चिजहरू कपी हुन्छ, अब्जेक्ट मात्रै लेख्न पाइन्छ। यसो भएपछि हामीले यसलाई यति कपी गर्छौँ, कन्ट्रोल C ले कपी हुन्छ। त्यसपछि गएर यो ब्रासेसभित्र कन्ट्रोल भी गरिदिन्छौँ। यहाँले देख्नु भएको छ। अब यहाँभित्र ब्राकेट सहितको अब्जेक्ट बाहेकको कुरा आएको छ। अब यहाँ गएर हामी पहिला पीलाई सेलेक्ट गर्छौँ अनि यसलाई एक्स कोअर्डिनेट दिन्छौँ, यसको वाइ कोअर्डिनेट गर्छौँ। यसलाई अब वाइ कोअर्डिनेट एक्स कोअर्डिनेट अहिले हामीले गरिसकेका छौँ। यो वाइ कोअर्डिनेट भयो। अनि त्यसपछि गएर अर्कोमा ओ छान्छौँ, ओ अब्जेक्ट लिएर आउँछौँ, अब्जेक्ट ओ, त्यसपछि यसको पनि वाइ कोअर्डिनेट यसको ल्याउँछौँ। हामीले जे काम माथि गरिरहेका हुन्छौँ, यो तल प्रिभ्यूमा त्यो काम देखिरहेको छ। अब यस पछाडि अब लास्टमा हामी जान्छौँ फेरि, र यो भनेको कति त भन्दाखेरि यसको रिजल्ट हुन्छ यु भन्ने भेक्टर। युलाई सेलेक्ट गरिदिन्छौँ हामीले र ओके गरिदिन्छौँ। अब यहाँ अब्जेक्ट आएको छ हेर्नुहोस् है त, यहाँ अब्जेक्ट आयो। यो अब्जेक्ट आएको छ, यसलाई अलिकति चेन्ज गरौँ, साइज मिडियम साइजको टेक्स्ट बनाइदिउँ, यसको कलर पनि चेन्ज गरिदिउँ, भिजिबल राम्रो भिजिबल होस्, बोल्ड पनि मैले यसलाई गरिदिएँ। अझै यसलाई ब्याकग्राउन्डमा राखेर अलिकति हाइलाइट गर्ने हो भने हामी थोरै हाइलाइट पनि गर्न सक्छौँ ब्याकग्राउन्ड यसको राखेर। ल, अब यसरी हाम्रो यो डिस्प्ले भएको छ। के देखियो भने column vector is x2 minus x1, y2 minus y1, that is 11 minus 8, 4 minus 2, that is equal to 3, 2. अब यसलाई हेरौँ, यदि यो भेक्टर अघि त फ्रिली हामीले बनाएका छौँ, यो भेक्टरलाई मुभ गऱ्यौँ भने यसलाई मैले यसको पोजिसन मुभ गरेँ, यसको पोजिसन जति जति म मुभ गर्छु यसले चेन्ज गर्छ, यसको पोजिसन चेन्ज छ, कोअर्डिनेटहरू चेन्ज छ, तर जति कोअर्डिनेट चेन्ज भयो भने यसको रिजल्ट भेक्टर कोलम चाहिँ के छ, एक्स वानको भ्यालु फरक छ, वाइ वानको भ्यालु फरक छ, एक्स टू why टूको भ्यालु फरक छ। यसलाई विभिन्न पोजिसनमा राखे पनि यो के छ, फिक्स छ। अब यसलाई चेन्ज गरेँ, अब यसको मैले डिरेक्सन चेन्ज गरिदिएँ भने यो कोलमको भेक्टरको पनि चेन्ज हुन्छ। मैले यसलाई अब यो पीमा समाएर ड्र्याग गरेँ, यसलाई चेन्ज गरेँ, अब यसको डिरेक्सन चेन्ज गरेँ, लेन्थ चेन्ज गरेँ, म्याग्निच्युड चेन्ज गरेँ, अब यो कोलम भेक्टर चाहिँ चेन्ज भयो। यसरी यो एउटा सानो टुलले हामीले स्टुडेन्ट्सहरूलाई कोलम भेक्टरको बारेमा सिकाउनको लागि र अरू कामका लागि पनि यो फेरि प्रयोग हुन्छ। एउटा टुलको रूपमा काम कुरा गरेँ मैले, यो एउटा कोलम भेक्टरको लागि इजिली हामीले यो सिकाउन सक्छौँ। त साथीहरू, आजलाई यो जियोजेब्रा बेसिक लेसन 3 यति नै। अर्को टुल्सहरूका बारेमा जान्नको लागि यहाँहरूले यो च्यानललाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म पनि सब्सक्राइब गर्नुहोला। हस्त नमस्ते, फेरि भेटौँला।